राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नेपालको उच्च शिक्षाको बारेमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। नेपालमा उच्च शिक्षाको कुरा गर्दाखेरि सबैभन्दा पुरानो, ठुलो, धेरै विद्यार्थी भएको विश्वविद्यालय आजका दिनमा पनि त्रिभुवन विश्वविद्यालय नै छ। त्यसको स्थापना भएभन्दा पछाडि आजका दिनसम्म विश्वविद्यालय अथवा प्रतिष्ठानको कुरा गर्ने हो भने झन्डै डेढ दर्जनको हाराहारीमा नेपालमा उच्च शिक्षा प्रदान गर्ने शैक्षिक थलोहरू, संस्थाहरू स्थापना भएका छन्, सञ्चालनमा छन्। धेरै पहिलादेखि 2050 को दशकदेखि, अझ ठ्याक्कै भन्दा विक्रम सम्वत 2053 सालमा मधेस प्रदेशमा एउटा राष्ट्रिय स्तरको, सङ्घीय स्तरको विश्वविद्यालयको आवश्यकता महसुस गरेर त्यस बेलादेखि नै राजनीतिक दलको नेतृत्वदेखि लिएर मधेस केन्द्रित राजनीतिक दलका नेताहरू अथवा शिक्षा क्षेत्रका जानकार, यो क्षेत्रमा दखल राख्ने व्यक्तिहरूले मधेस प्रदेशमा पनि एउटा विश्वविद्यालय चाहिन्छ भनेर आवाज राखेको पाइन्छ। र त्यसको झन्डै 2 दशकपछि मधेस प्रदेशले एउटा विश्वविद्यालय पाएको छ, राष्ट्रिय स्तरको, सङ्घीय स्तरको। 2054 सालमा सङ्घीय संसदबाट विश्वविद्यालय ऐन पारित भइसकेपछि, यो संविधान बनिसकेपछि लगत्तै 2054 सालमा नै राजर्षि जनक विश्वविद्यालयको स्थापना गरियो र त्यस यता निरन्तर सञ्चालनमा छ। विश्वविद्यालयले 7-8 वर्षको समय पार गर्दै गर्दा उपकुलपतिको हिसाबले कुरा गर्दाखेरि एकजना उपकुलपति पाइसकेको छ, त्योभन्दा पछाडि एकजना निमित्त उपकुलपति पाएको छ र अहिले विश्वविद्यालयले तेस्रो उपकुलपतिको रूपमा त्रिभुवन विश्वविद्यालयमा झन्डै 3 दशक प्राध्यापन गरेको व्यक्तित्व आफ्नो नेतृत्वमा पाइराखेको छ। एकातर्फ नेपालमा विश्वविद्यालयको संख्या जुन हामीले डेढ दर्जनको हाराहारीमा प्रतिष्ठान सहित भनेर भन्यौँ, त्यो हुँदै गर्दा अर्कातर्फ प्रदेशगत हिसाबले अथवा यावत नाममा नयाँ विश्वविद्यालयको आवश्यकता औचित्य के हो, नयाँ विश्वविद्यालय खोल्नुको आवश्यकता के हो, के त्रिभुवन विश्वविद्यालय लगायत अहिले भइराखेका विश्वविद्यालयले प्रदान गरिराखेका शैक्षिक कार्यक्रमहरूभन्दा भिन्न नयाँ विश्वविद्यालयले दिन सकेका छन् कि छैनन्? नयाँ खोलिएको राजर्षि जनक विश्वविद्यालयको शैक्षिक कार्यक्रमहरू, संकाय, त्यहाँ विद्यार्थीको अवस्था, शैक्षिक गुणस्तरको अवस्था, आगामी कार्ययोजना यावत विषयमा कुराकानी गर्नेछौँ। मैले आज अतिथिको रूपमा निम्त्याएको छु विगत 3 दशकदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरिराख्नु भएको व्यक्तित्व र झन्डै 1 वर्ष अगाडि नेपाल सरकारले अथवा तत्कालीन प्रधानमन्त्री विश्वविद्यालयका कुलपति प्रचण्डले उपकुलपतिको रूपमा नियुक्त गरेको व्यक्तित्व प्राध्यापक डाक्टर अमर प्रसाद यादव सर। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यहाँले 3 दशक त्रिभुवन विश्वविद्यालय सबैभन्दा पुरानो, ठुलो, धेरै विद्यार्थी भएको त्यो विश्वविद्यालयमा प्राध्यापन गर्दै गर्दाखेरि एउटा सकारात्मक हिसाबले कुरा गर्ने हो भने सम्झन लायक यहाँले भन्नै पर्ने कुरा केही छ?
अब हेर्नु है, अब नेपालमा सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। सबभन्दा ठुलो इन्फ्रास्ट्रक्चर, सबभन्दा बढी विद्यार्थी भएको, सबै चाहिँ म्यान पावर चाहिँ त्यहाँ छ। तर अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँको छुट्टै मजा छ। त्यसमा पनि हामी चाहिँ अब केन्द्रीय विभागमा चाहिँ म काम गरेको हो, नेपालको बेस्ट ठाउँ हो र केन्द्रीय विभाग त्यो चाहिँ नेपालको चाहिँ बेस्ट ठाउँ हो र त्यो अनुसार चाहिँ त्यहाँ सबै जनशक्ति चाहिँ एकदमै क्वालिफाइड छन्।
रसायन शास्त्र केन्द्रीय विभाग
काम गर्ने चाहिँ त्यहाँको वातावरण एकदमै राम्रो। अब त्यो हुँदाहुँदै पनि चाहिँ अब नराम्रो पक्ष वा अलिकति सोच्नुपर्ने पक्ष के भने विशाल छ कि धेरै ठुलो भए
धान्नै नसक्ने अवस्थामा पुग्या हो अहिले।
धान्नै नसक्ने अवस्थामा भयो, विकेन्द्रित हुनु पर्यो, सेन्ट्रलाइज चाहिँ भएको छ। त्यो चाहिँ अब विश्वविद्यालयको गुणस्तर सुधारदेखि लिएर सबै कुरामा त्यही चाहिँ बाधक हो।
सर, प्राध्यापनको यो अवधिमा विश्वविद्यालय अझ विदेशका विश्वविद्यालयमा पुग्नु भएको छ कुनै समय?
होइन, मैले पिएचडी नै चाहिँ जापानबाट गरेको हो। मैले 1 इयर डिप्लोमा अनि त्यसपछि पिएचडी चाहिँ 3 वर्ष जापानकै नम्बर 1 चाहिँ अब टोकियो टेक भन्छन्, त्यहाँबाट गरेपछि मैले जापानकै चाहिँ राष्ट्रिय अनुसन्धान केन्द्रमा पोस्टडक गरेँ र जर्मनी गएर चाहिँ 2 वर्ष चाहिँ अब म्याक्स प्ल्याङ्क इन्स्टिट्युट भन्ने चाहिँ अब संसारकै ख्यातिप्राप्त चाहिँ ठाउँ हो, त्यहाँ चाहिँ 2 वर्ष काम गरेँ। म चाइना गएको छु, अमेरिका गएको छु, क्यानाडा, फ्रान्स
हामीले विकसित मानेका देशहरू, त्यो चाहे जापान होस्, जर्मन होस्, चीन होस्, अमेरिका होस्, सर ती देशका प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्नुभएको छ, घुम्नु भएको छ, जानु भएको छ, नजिकबाट हेर्नु भएको छ।
म गरेको छु, गएको छु, गरेको छु। हो, एकदमै एकदमै।
विदेशका प्रतिष्ठित विश्वविद्यालय र नेपालका विश्वविद्यालय यहाँले तुलनात्मक रूपमा कसरी हेर्नुहुन्छ?
अब तुलना गर्ने चाहिँ ठाउँ छैन, हेर्नुहोस् है, तुलना गर्न मिल्दैन, किनभने उनीहरू चाहिँ हरेक दृष्टिकोणले धेरै अगाडि छन्। विश्वविद्यालयले काम गर्ने तौर तरिका चाहिँ फरक छन्। हामी कहाँ चाहिँ अब राजनीतिक हस्तक्षेप चाहिँ अब धेरै ठुलो कुरा हो। अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई युज गर्ने चाहिँ एउटा चाहिँ मैले सबभन्दा नराम्रो पक्ष पाएँ त्यहाँ चाहिँ। अब नेपालमा
नेपालमा विद्यार्थीहरू विश्वविद्यालयमा प्रयोग गरिन्छन्।
हो राम्रो पक्ष पनि छ नि त, नराम्रो पक्ष भनेको के भने विश्वविद्यालयको हकहितभन्दा पनि चाहिँ व्यक्तिगत वा पार्टीगत हकहितको लागि चाहिँ बढी सोध्छन्। विदेशमा यस्तो चाहिँ छैन। विदेशमा चाहिँ विश्वविद्यालयको हरेक निकायले चाहिँ विद्यार्थीको हितको लागि काम गर्छन्, सोध्छन् विद्यार्थीको क्वालिटी कसरी बढाउने, पठन पाठन कसरी राम्रो गर्ने, अनुसन्धान कसरी राम्रो गर्ने, अरूभन्दा राम्रो चाहिँ कसरी गर्ने, यो टाइपको चाहिँ सोच हुन्छन्। यहाँ चाहिँ अलिकति चाहिँ अब हाम्रो सोचमा संस्कारमा चाहिँ परिवर्तन आउनु जरुरी छ।
सर आफैमा एउटा प्राज्ञिक व्यक्तित्व, यहाँ आफै एउटा जनशक्ति हो नि। विदेशका प्रतिष्ठित विश्वविद्यालयमा यो क्षमतावान व्यक्तित्व त्यहाँका विद्यार्थीले पाएको भए अझ राम्रो तरिकाले ज्ञान आर्जन गर्न पाउँथे होलान्, सिक्थे होलान्। सरले यो 30 वर्षको दौरानमा नेपालमा सयौं हजारौं विद्यार्थीलाई अध्यापन प्राध्यापन गर्ने क्रममा यहाँले मैले चाहिने कुरा अथवा विश्वका विकसित देशका विद्यार्थीले प्राप्त गर्ने ज्ञान विषयगत हिसाबले यहाँले जुन ज्ञान दिँदै हुनुहुन्छ, नेपालका विश्वविद्यालयमा ती विद्यार्थीलाई दिन सके भन्ने भएको छ यहाँलाई? त्यो छ।
एकदमै भएको छ। हेर्नुहोस् है, म चाहिँ 2055 सालमा चाहिँ जापान गएको थिएँ र म फर्किँदाखेरि चाहिँ म अलरेडी त्यहाँ चाहिँ एसोसिएट प्रोफेसर थिएँ, राम्रै तलब मैले पाइरहेको थिएँ, तर म छोडेर आएको। छोडेर किन आयो भने चाहिँ मलाई यहीँ के गर्नु थियो, म यहाँ चाहिँ दिनरात लागेँ, मैले आफै ल्याब इस्टाब्लिस गरेँ, बिहान बेलुका पनि खटेँ, 24 घन्टा चाहिँ मैले ल्याब चाहिँ खोल्ने बनाएँ। र मलाई के लाग्यो भने चाहिँ मैले चाहिँ जे नलेज चाहिँ सिकेर आएँ त्यो चाहिँ नेपालको विद्यार्थीहरूलाई दिएर नेपालमै वा चाहिँ विदेश जाँदाखेरि चाहिँ उसको चाहिँ अब स्तर चाहिँ विदेशको विद्यार्थी जस्तै हुने चाहिँ मैले बनाएँ है, र त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
मतलब यहाँका विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू, हामी स्नातक भन्छौँ, स्नातकोत्तर भन्छौँ, त्योभन्दा माथिका अरू डिग्रीहरू पनि छन्, ती विद्यार्थीहरू सक्षम छन् विश्व बजारमा?
मजाले छ, किन छैन। हामी चाहिँ अब समय सापेक्ष कुराहरू 15 वर्ष अगाडि चाहिँ सायद हामी चाहिँ थ्योरीमा चाहिँ ठिक ठिकै थियो होला, प्र्याक्टिकलमा पछाडि थियौँ। अहिले चाहिँ त्यो स्थिति छैन। हामीसँग चाहिँ हामी बाहिरबाट चाहिँ सिकेर आएको नलेज र त्यो नलेजलाई चाहिँ अब व्यवहारमा ल्याउने कुरा भनेको चाहिँ मेसिन हो। त्यो मेसिन हामीसँग छ। नेपाल सरकारले चाहिँ विश्वविद्यालय अनुदान आयोगको सहयोगले अहिले चाहिँ अनुदान चाहिँ बढाएका छन्, हामी मेसिन किन्न सक्षम भएका छौँ। त्यसैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ जुन चाहिँ शिक्षा चाहिँ जुन हामीले क्लासरुममा दिन्थ्यौँ त्यो चाहिँ अहिले चाहिँ ल्याबमा पनि दिन सकेका छौँ। र विश्व बजारमा चाहिँ त्यही कुरा हो, त्यही मेसिनले काम गर्छन्, त्यही कुरा सिकाउँछन्, त्यही टेक्स्ट बुक हामीले पढ्ने हो। त्यति नलेज त हामीसँग पनि छ, हामी पनि त्यही पढेर आएको हो। त्यहाँ पनि होइन, विदेशमा पनि हामीले चाहिँ पिएचडी गाइड गरेकै हो नि, होइन। त्यही कुरा चाहिँ यहाँ आएर गर्दाखेरि चाहिँ के फरक छ र?
नेपालका विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति, दक्ष जनशक्ति भनौँ न, पढाइको हिसाबले, विषयगत हिसाबले अहिलेको समयमा समय सापेक्ष हिसाबले सक्षम छन्?
एकदमै सक्षम छौँ। कुनै
यो मैले विज्ञान संकायका विद्यार्थीको मात्रै कुरा गरेको छैन, समग्र विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीको कुरा।
हेर्नु यस्तो छ क्या, अब हरेक विद्यार्थी चाहिँलाई एउटै उसमा दाँजेर हुँदैन। हामीले चाहिँ कम्पेयर गर्ने भनेको हाम्रो चाहिँ पाठ्यक्रम हो। हाम्रो पाठ्यक्रम चाहिँ गुणस्तरीय छ। तपाईँ चाहिँ अमेरिकामा जानुहोस्, जापानमा जानुहोस् वा नेपालको पाठ्यक्रममा हामी चाहिँ अब धेरै फरक छैन हो। केही फरक चाहिँ अब व्यक्तिको चाहिँ उहाँको चाहिँ अब क्षमतामा, उहाँको चाहिँ एक्सपर्टिजमा फरक पर्ने हो। अदरवाइज चाहिँ हाम्रो पाठ्यक्रम चाहिँ कुनै पनि किसिमले चाहिँ विकसित देशभन्दा कम छैन। त्यसैले चाहिँ अब सिक्ने विद्यार्थीको कुरा हो। सिक्ने विद्यार्थी पनि अब कस्तो आउँछन्, सबै चाहिँ राम्रो हुन्छ भनेर छैन। तर हामी कहाँ आएको विद्यार्थीले चाहिँ कुनै पनि चाहिँ देशमा र हाम्रै देशमा पनि जुनसुकै फिल्डमा कम्पिट गर्न सक्ने चाहिँ बनाएका छौँ।
शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना भनेर नेपालका विश्वविद्यालयलाई विभिन्न मान्छेले विभिन्न समयमा विभिन्न तरिकाबाट आरोप लगाएको सरले सुन्नुभएको छ।
होइन, यसमा चाहिँ विश्वविद्यालय चाहिँ लाई दोष दिनुभएको छ कि सरकारलाई?
विश्वविद्यालयले उत्पादन गर्ने जनशक्तिको कुरा गर्दैछु मैले।
बुझेँ। त्यसको लागि चाहिँ विश्वविद्यालयलाई चाहिँ नेपाल सरकारले भन्नु पऱ्यो नि, तिमी चाहिँ यो विषयमा वर्षमा यतिजना मात्रै पढाऊ। अब नेपाल सरकारले चाहिँ सबैलाई चाहिँ पढाऊ भन्ने, अनि तपाईँ चाहिँ होइन अर्कोतिर चाहिँ अब
हामी यो एङ्गलबाट कुरा गरौँ न सर। विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको कुनै एकजना नेपाली युवा, नेपालमा बेरोजगारीको समस्या छ, त्यो सबैले जाने बुझेकै कुरा हो। नेपालमा उत्पादनमूलक त्यो खालको कारखाना उद्योग धन्दा छैनन्, त्यो पनि स्वीकार गर्नुपर्छ। तर स्नातकोत्तर उपाधि हासिल गरेको युवा म काम गर्नको लागि, मजदुरी गर्नको लागि अथवा त्योभन्दा माथिको डिग्री हासिल गर्नको लागि विकसित देशमा जान्छु भन्दा विकसित देशले सजिलै भिसा दिँदैनन्। भनेको हाम्रो शिक्षाको स्तर अथवा हाम्रो देशको स्तर सरले कसरी लिनुहुन्छ यो कुरालाई?
अब यो यस्तो छ कि अब म विज्ञानतिर भएकोले चाहिँ मैले के पाएको छु भने नेपालमा रसायनशास्त्र वा सम्बन्धित विषयमा मास्टर गरेको एकजना व्यक्ति पनि बेरोजगार छैन। बरु चाहिँ विज्ञापन चाहिँ गर्छन्, मान्छे हुँदैन यहाँ। अब जहाँसम्म विदेश जाने कुरा हो उच्च शिक्षाको लागि हाम्रै चाहिँ प्रोडक्टहरू चाहिँ एमएससी पास गर्ने बित्तिकै चाहिँ अमेरिका, जापान, युरोप लगायत अस्ट्रेलिया, क्यानाडा सबैले भिसा पाउँछन्। मैले साइन्सको कुरा गरेको छु है, साइन्स चाहिँ विज्ञान छ। नेपालमै पनि चाहिँ अब स्कुलमा कलेजमा चाहिँ टिचर पाउँदैन। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ बेरोजगार चाहिँ त्यो सेन्समा छैन हो। उद्योग धन्दा चाहिँ भइदिएको भए अझ अलिक बढी पे गरेको जब चाहिँ राम्रो हुन्थ्यो होला। त्यसले चाहिँ अब अनुसन्धानमा पनि बजेट हाल्न चाहिँ सक्थ्यो र त्यसले चाहिँ विश्वविद्यालयले पनि सहयोग हुन्थ्यो। त्यो एङ्गलबाट हामी चाहिँ अझै पनि पछाडि छौँ। तर
मतलब विश्वविद्यालयलाई मात्रै दोष नदिउँ भन्ने सरको कुरा।
विश्वविद्यालय चाहिँ मात्रै दोष कसरी दिने हो, म त कुरै बुझिनँ। हामीलाई चाहिँ जिम्मा दिएको छ, हामीले गरेका छौँ, तर त्यसको लागि पूर्वाधार विकास गरिदिने, तपाईँले ल्याब चाहिँ लाई चाहिने चाहिँ पूर्वाधार नदिने होइन, ट्रेनिङको कम्पोनेन्ट चाहिँ नदिने होइन, जब चाहिँ हामीले जब क्रिएट गर्ने त गभर्मेन्टले हो नि।
नेपालभित्रको समस्या त आम युवाहरूले स्वीकार गर्छन् सर। मैले भन्न खोजेको कुरा सरलाई फेरि सहज बनाइदिन्छु। चाहे मानविकीमा होस्, चाहे व्यवस्थापनमा होस्, चाहे शिक्षा संकायमा होस्, जुनसुकै संकायमा स्नातकोत्तर मास्टर डिग्रीको सर्टिफिकेट हातमा बोकेको एकजना युवा विदेश जान्छु भन्दा सजिलै भिजा पाउँदैन नि। त्यो त विदेशका देशहरूले यदि त्यो दक्ष जनशक्ति हुन्थ्यो भने welcome गर्नुपर्ने नि, स्वागत गर्नुपर्ने नि पढेको जनशक्तिलाई।
त्यो चाहिँ समस्या त छ नि, नभएको होइन। किनभने हाम्रो चाहिँ मैले भने नि, यदि चाहिँ नेपाल सरकारले वा विश्वविद्यालयले चाहिँ तिमी यति मात्रै विद्यार्थी पढाऊ, हरेक विश्वविद्यालयले चाहिँ बहु विश्वविद्यालयको रूपमा नलगिकन चाहिँ तिमी चाहिँ म्यानेजमेन्ट मात्रै पढाऊ, तिमी चाहिँ साइन्स मात्रै पढाऊ गरिदियो भने चाहिँ उसले सीमित सङ्ख्यामा विद्यार्थी भर्ना गर्छन् र उसलाई चाहिँ रोजगारसँग चाहिँ लिङ्क हुने, स्किल हुने शिक्षा दिन्छन् होइन। अहिले हामी कहाँ के छ भने मास भएकोले चाहिँ सरकारले पनि सोच्नु पऱ्यो कि कसरी चाहिँ उच्च शिक्षामा चाहिँ हामी चाहिँ अब व्यवस्थापन गर्ने, हामीलाई चाहिँ कुन टाइपको ह्युमन रिसोर्स चाहिन्छ, त्यसको चाहिँ अब व्यवस्थापन चाहिँ गर्ने जिम्मा चाहिँ विश्वविद्यालयले दिएर चाहिँ तिम्रो आफै बाँध न, कुन विश्वविद्यालयले चाहिँ के पढाउने त्यो गर्नुपर्ने हो। अब मास प्रोडक्सन भयो भने त क्वालिटी त जहिले पनि समस्या हो। बिस्तारै चाहिँ यसमा पनि सुधार भएको छ है म भन्छु।
जुन कुरा चाहिँ तपाईँलाई चाहिँ 20 वर्ष अगाडि वा 10 वर्ष अगाडि थियो त्यो आज छैन। होइन, करिकुलम चेन्ज भएको छ, स्किल ओरिएन्टेड चाहिँ करिकुलम चाहिँ डेभलप भएको छ, प्राविधिक धारमा चाहिँ जोड दिएको छ। हरेक विषयलाई चाहिँ अब पहिला चाहिँ अब वार्षिक प्रणाली थियो, अहिले चाहिँ सेमेस्टरमा आएको छ, चेन्ज भएको छ, तर अब टाइम लाग्छ।
सर आफै विश्वविद्यालयमा अध्ययन गर्दादेखि होस् अथवा प्राध्यापन सुरु गर्दाखेरि त्यतिखेर विश्वविद्यालयको सङ्ख्या निकै कम थियो। यो 30 वर्षको अन्तरालमा नेपालले धेरै विश्वविद्यालय पाइसकेको छ। नेपालमा यति धेरै विश्वविद्यालयको आवश्यकता हो कि होइन?
किन नहुनु? सुन्नु न, नेपालमा भएको विश्वविद्यालय वा टियु होस् वा संस्कृत होस् वा के होस्, हेर्नुभयो भने चाहिँ उच्च शिक्षामा चाहिँ कतिजनाको पहुँच छ? अहिले चाहिँ हामी चाहिँ 19%मा छौँ अहिले है। 10 वर्ष अगाडि कति थिए? कम थिए, 15% होला। विकसित देशमा चाहिँ 40% छ। भनेपछि
उच्च शिक्षामा विद्यार्थीको पहुँच,
पहुँच, 12 क्लास पास गरेको विद्यार्थी चाहिँ मध्ये चाहिँ 40% चाहिँ उच्च शिक्षामा जान्छन्। हामी कहाँ अहिले 19% छ। हामी चाहिँ 25%को टार्गेट मिट गर्न चाहिँ अहिलेको चाहिँ स्थितिले सम्भव छैन।
12 कक्षा पास गरेका विद्यार्थीहरू, युवा विद्यार्थीहरू भनौँ न, नेपालमा पढ्नै खोज्दैनन्, सबै विदेश जान खोज्छन्, कसरी पुग्छ अनि प्रतिशत धेरै?
यो ठिक छ, सुन्नु न, यसलाई हामीले रोक्न सक्छौँ त? सक्दैनौँ। यो त राष्ट्रले चाहेर पनि रोक्ने कुरा होइन, यो समय सापेक्ष चेन्ज हो। जानेलाई रोक्न सक्दैनौँ हामी। पोलिसी केही गऱ्यो भने चाहिँ घटाउन सक्छौँ, जान दिनुहोस्, केही छैन। व्यक्तिलाई रोक्न सक्दैन। हामी के भन्छौँ भने चाहिँ यहाँ चाहिँ सबै सुविधा छ, सबै किसिमको पढाइ छ, गुणस्तरीय पढाइ छ, रोजगार पनि छ। तपाईँ चाहिँ 5 वर्षपछि चाहिँ हेर्नु भने चाहिँ विद्यालयमा चाहिँ पढाउने शिक्षा पाउँदैन, विज्ञानको, म्याथको, इङ्ग्लिसको पाउँदैन। ट्रेन्ड त हेर्नु पऱ्यो नि, रोजगार त छ नि। अब सबैलाई चाहिँ सुन्नु है, सबैलाई चाहिँ रातारात चाहिँ करोडपति हुनुपर्ने
सर, तपाईँ आफै एउटा रसायन शास्त्रमा डिग्री हासिल गरेको व्यक्तित्व, जापान लगायतका देशमा त्यतिखेर अवसर पाउनु भएको थियो। तत्कालीन समयमा त्यो अवसर निकै कम नेपालीले पाउँथे। आज कुनै एउटा विश्वविद्यालयको नेतृत्वमा हुनुहुन्छ। आम विद्यार्थीलाई यहाँ जसरी विदेशमा अवसर पाउँदा पनि देश फर्किनु भयो नि, आज नेपाली युवाहरू विदेश जान आतुर छन्, नेपालका विश्वविद्यालयप्रति भरोसा छैन। सरले व्यक्तिगत हिसाबले नहेरौँ, जान दिए जान दिउँ भन्ने हिसाबले जुन कुरा गर्नुभएको छ, सरको व्यक्तिगत हिसाबले नै कुरो मिलेन नि।
होइन, होइन
यहाँ चाहिँ विदेशमा पाएको अवसर छोडेर देशमा आउने।
होइन, त्यो फरक कुरा हो। म पनि विदेश गएर पढेको हो नि त। यहाँ पनि मास्टर सकाएर चाहिँ पिएचडी गरेर वा पिएचडी गर्न जाओस्, पिएचडी गरेको चाहिँ पिएचडी पछिको अनुसन्धानमा जाओस्, तर फर्केर नेपाल आओस्। हामी कहाँ जे छैन त्यो सिक्न जाओस् के, तर चाहिँ फर्केर नेपाल आओस्। जान नहुने चाहिँ उ छैन कि, जाओस्, तर दुई किसिमको छ। एउटा चाहिँ पढ्न जाने भनेर चाहिँ नपढ्ने जब गरेर बस्ने, त्यो कम्प्लिटली चाहिँ आर्थिक हिसाबले हो। अर्को वर्ग छन् जुन चाहिँ साँच्चीकै पढ्न जान्छन्, पिएचडी गर्छन् होइन, पिएचडी पछिको अनुसन्धान गर्छन्, त्यहाँको विश्वविद्यालयमा काम गर्छन् र नेपाल पनि फर्किन चाहन्छन्। हो, उहाँहरू चाहिँ फर्किनु पर्यो र फर्किने वातावरण त हामीले दिनु पर्यो नि। सरकारले त्यस्ता चाहिँ पिएचडी धारीहरूलाई त फर्काउने वातावरण दिनु पर्यो नि। अब यहाँ चाहिँ विश्वविद्यालयमा एन्ट्री पोइन्टमा चाहिँ लिखित इक्जाम दियो भन्छ, पिएचडी गरेर आउनेहरू चाहिँ लिखित इक्जाम दिएर चाहिँ आउन सक्छन् त। उहाँहरूको लागि चाहिँ छुट्टै एउटा इन्टेकको व्यवस्था गर्नु पर्यो। पिएचडी पछिको अनुसन्धान गरिरहेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ विश्वविद्यालयमा कसरी राख्ने चाहिँ त्यो नीति चाहिन्छ नि। अनि पो हो त। गयो भारतले गरे, चिनले गरे, कोरियाले गरे, अनि पो विकसित भएको छ त। अनुसन्धानमा यिनीहरू धेरै अगाडि गइसकेका छन्, त्यो नीतिले हो। हामी कहाँ नीति के भने अहिले पनि चाहिँ सयौँको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ, नेपाली विद्यार्थीहरू चाहिँ पिएचडी गरेर विदेशमा छन्। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गर्ने त, ल्याउनु पऱ्यो नि। ल्याउनलाई चाहिँ तिमी आऊ, अनि चाहिँ विश्वविद्यालयले चाहिँ सेवा खुलाउँछन्, अनि चाहिँ इक्जाम देऊ, पास गर, अनि आऊ भन्ने।
अहिले भर्खर मात्रै 12 कक्षाको परीक्षाको नतिजा आएको छ।
हजुर
50% को हाराहारीमा केही बढी विद्यार्थी पास भएका छन्। मौका परीक्षा दिने तयारीमा विद्यार्थीहरू जुटिराखेका छन्।
छन्।
सरहरू एकातर्फ विश्वविद्यालयबाट, यो एउटा विश्वविद्यालयको कुरा होइन, सबै विश्वविद्यालय यसपटक आफ्नो विश्वविद्यालयका आंगिक क्याम्पस, अब निजी तर्फबाट सम्बन्धन लिएका निजी शैक्षिक संस्थाहरू कसरी सिट सङ्ख्या भर्ने भन्ने सबैभन्दा ठुलो तनावमा छन्। तर विद्यार्थीको ठुलो सङ्ख्या अरबौं खरबौं धनराशि खर्च गरेर विदेश जान आतुर छन्।
विद्यार्थीलाई रोक्नलाई हाम्रो विश्वविद्यालयको तयारी कस्तो छ?
अब यो हाम्रो सबै विश्वविद्यालयका भिसीहरू बसेर हामीले चाहिँ अब विद्यार्थी चाहिँ रोक्ने कुरामा चाहिँ छलफल गरेका छौँ। एउटा मेजर कारण चाहिँ के भने विश्वविद्यालयमा जुन कोर्स छन् 2 वर्षको वा 4 वर्षको, त्यो कोर्स चाहिँ त्यो टाइम फ्रेममा चाहिँ सकिँदैन। 2 वर्षको कोर्स चाहिँ 3 वर्ष लाग्ने, 4 वर्ष लाग्ने, 4 वर्षको कोर्स चाहिँ 5 वर्ष 6 वर्ष लाग्ने। त्यसैले अहिले चाहिँ राष्ट्रिय क्यालेन्डर चाहिँ सुरु भएको छ। 2 वर्षको कोर्स चाहिँ 2 वर्षमा सर्टिफिकेट दिनु पर्यो, 4 वर्षको कोर्स चाहिँ 4 वर्षमा सर्टिफिकेट दिनु पर्यो। यो एउटा मेन चाहिँ एउटा। अर्को चाहिँ हरेक चाहिँ पाठ्यक्रमलाई परिमार्जन गर्दै स्किलसँग चाहिँ लिङ्क गरौँ, मोर चाहिँ फिल्ड भिजिटमा जाउँ होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थी चाहिँ पढेर विदेश गयो भने पनि स्किल हुन्छ, नेपालमै पनि जब पायो भने चाहिँ स्किल हुन्छन्। अहिले चाहिँ सुधार भएको छ। लास्ट इयरदेखि चाहिँ क्यालेन्डर चाहिँ मेन्टेन भएको छ। हाम्रो चाहिँ एम के भने चाहिँ अबदेखि चाहिँ जुन दिन भर्ना आउँछ त्यसको ठ्याक्कै 2 वर्षमा सर्टिफिकेट दिने हो। अहिले पनि मेजर च्यालेन्ज भनेको हाम्रो चाहिँ एक्जाम सिस्टममा हो, रिजल्टमा हो। हेर्नुभयो होला परीक्षामा
परीक्षामा, नतिजामा, पठन पाठनमा त्यो समस्या त पुरातनदेखि आजका दिनसम्म चलिराखेको छ, सामान्य रूपमा लिइन्छ त्यो विषयलाई।
पठन पाठनमा समस्या छैन है, नै पठन पाठनमा कोर्स रिभिजन भएको छ, कोर्स नयाँ छन्, त्यसमा चाहिँ त्यति धेरै चाहिँ छैन, किनभने हामी पनि त्यो अपग्रेड भइरहेका छौँ। समस्या के छ भने हाम्रो परीक्षा प्रणाली र परीक्षा भएपछि चाहिँ इभ्यालुएसन चाहिँ प्रणाली यो चाहिँ चेन्ज गर्नै पर्छ। यो नगर्दासम्म चाहिँ परिणाम चाहिँ आउन चाहिँ ढिलो हुन्छ। त्यसैले मेरो प्रस्ताव के छ भने म आफ्नो विश्वविद्यालयमा म एउटा कार्यदल बनाएर चाहिँ सोचिरहेको छु यो वर्षदेखि नै चेन्ज गर्छु। फ्याकल्टीलाई चाहिँ जिम्मा दिने र इभ्यालुएसन सिस्टम चाहिँ मोडिफाई गर्ने, इक्जाम सिस्टम मोडिफाई गर्ने। तपाईँ 4 घन्टा इक्जाम किन लिने, प्रोजेक्ट वर्क दिनुहोस् होइन, फिल्ड भिजिट दिनुहोस्, क्लासमै असाइनमेन्ट दिनुहोस्।
यो सरका योजनाका विषयमा हामी कुरा गरौँला। जसरी मधेसका नेताहरू अथवा विभिन्न राजनीतिक दलको नेतृत्व 53 सालमा मधेसमा विश्वविद्यालय खोल्नुपर्छ भनेर जसरी उत्साहित भएको थियो, 2074 सालमा नयाँ संविधान मुलुकले पाइसकेपछि मधेस प्रदेशले विश्वविद्यालय पाइरहँदाखेरि त्यो नेताको उत्साह आम विद्यार्थी अभिभावकमा देखियो। तर विश्वविद्यालयको स्थापना कालमा यहाँले नियुक्ति पाउनुभन्दा अगाडि झन्डै 1.5 वर्ष विद्यार्थीलाई त बिचल्ली बनाइदियो नि विश्वविद्यालयको नेतृत्वले, नेतृत्वविहीनताको अवस्थामा पुग्यो। यहाँले त नजिकबाट हेर्नुभयो नि,
मैले नजिकबाट हेरेको हो, हेरिरहेको छु। मलाई भन्नुहोस् के त्यसको लागि चाहिँ जिम्मेवार को त? सरकार हो नि। सरकारले चाहिँ कुन विश्वविद्यालयमा चाहिँ कुन पद खाली हुँदैछ थाहा हुँदैन, नियुक्ति गर्नुपर्छ नि। 1.5 वर्ष चाहिँ भ्याकेन्ट छोडिदिएर बिचौली बनाएको त सरकारले हो नि,
विद्यार्थीलाई बिचल्ली बनाइदिने, अभिभावकको सपना मारिदिने,
बनाएको हो नि सरकारले, त्यो सरकारको गल्ती हो। उहाँले नियुक्ति गरिदिनु पर्थ्यो, नियुक्ति चाहिँ नगर्ने, अनि चाहिँ भिसी छैन, रजिस्ट्रार छैन, डिन छैन, डाइरेक्टर छैन, क्याम्पसै छैन। यो त वास्तवमा चाहिँ अब यो अन्याय हो क्या। म गएदेखि मेरो फोकस नै के भने जुन
विद्यार्थी रुँदै हिँडेका थिए सर,
रुन्छ नि
अभिभावक हार गुहार गर्दै हिँडेका थिए।
त्यो त तपाईँको चाहिँ मधेस भएकोले चाहिँ मात्रै हो क्या। त्यही कुरा चाहिँ पहाडमा भएको चाहिँ त्यस्तो हुने थिएन नि। टाढा भए चाहिँ गएन, विद्यार्थी वास्तवमा पुग्नु पर्थ्यो काठमाडौँ। नेताहरूको पनि म दोष मान्छु,
सरकारले विश्वविद्यालय खोल्यो तर सरकारले नै विश्वविद्यालयलाई उपेक्षा गर्यो।
गरेको भने नगरेको भए चाहिँ यसरी 18 महिना चाहिँ नियुक्ति नगरिदिएर चाहिँ जेसुकै होस्। र नेताहरूको पनि दोष हो, उहाँहरू चाहिँ त्यहाँ गएर घेराउ गर्नुभयो, जानु पर्थ्यो नि।
भागबन्डा नमिल्या त्यति बेला।
जेसुकै होस्, जोसुकै आओस् क्या, तर आओस् न।
होइन, नियुक्ति हुन नसक्नुको मुख्य कारण राजनीतिक भागबन्डा नमिलेको, उपकुलपति, रेक्टर, रजिस्ट्रार,
अब त्यसमा मेरो चाहिँ चासोको विषय होइन। म के बुझ्छु भने नियुक्ति हुनुपर्छ, हुएभर कम्स, दिनु जिम्मा, खाली चाहिँ नछोड्नुहोस् र काम गर्नुपर्छ। तपाईँले चाहिँ जिम्मा दिएपछि काम गर्छन्, खाली राखेपछि चाहिँ सबै लथालिङ हुन्छन्। खाली रहँदाखेरि चाहिँ नेपाल सरकार लगायत शिक्षा मन्त्रालय लगायत मधेस प्रदेशका नेताहरूको पनि उहाँहरूको पनि दोष हो। उहाँहरू आएर चाहिँ सबै पार्टीका नेताहरू मिलेर घेर्नु पर्थ्यो। ठिक छ, अब त्यो
मधेसका नेताहरूलाई अथवा सबै खालका नेता भनौँ न, देशलाई नेतृत्व गर्ने राजनीतिक दलका नेता, त्यहाँ विश्वविद्यालयको खाँचो आम अभिभावकको विद्यार्थीको पीडा बुझ्नलाई, गुणस्तरीय शिक्षा दिनलाई विश्वविद्यालय खोलिएको अथवा राजनीतिक भागबण्डा मिलाउन, कार्यकर्ता पाल्न भन्छन् नि, सरले के लाग्छ?
अब यसलाई सबै कुरालाई एउटै उसमा नराखौँ। हेर्नुहोस् है, विश्वविद्यालय भनेको चाहिँ नेतृत्व भनेको चाहिँ राजनीतिक हो, किनभने देशको शिक्षा नीतिलाई इम्प्लिमेन्ट गर्ने चाहिँ भिसी हो। म त्यहाँ भिसी भनेको चाहिँ मेरो आफ्नो योजना इम्प्लिमेन्ट गर्ने प्रायिक व्यक्तित्व नेपाल सरकारको उच्च शिक्षाको नीतिलाई हामीले चाहिँ लागू गर्ने हो।
प्राज्ञिक व्यक्तित्व।
त्यसैले चाहिँ यो राजनीतिक नीति भनेको चाहिँ आफैमा खराब कुरा होइन क्या, किनभने देशको नीतिलाई चाहिँ शिक्षा नीतिलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने हो, मेरो व्यक्तिगत नीति होइन।
तर यहाँ त यति राम्रो, यो त मन्दिरको पुजारी जस्तो पद हो नि,
हो, ठिक छ,
त्यस्तो पदमा प्राज्ञिक व्यक्तित्व, खोज अनुसन्धान अध्ययन, त्यसमा अब्बल भन्दा पनि कसले कति वर्ष कति धेरै झोला बोकेका छ, कुन नेताको बढी चाकरी गर्न सक्छ भनेर त्यो हेरेको त हामीले प्रशस्त उदाहरण देख्यौँ नि सर विगतमा।
ठिक छ, होइन। अब यो व्यक्तिलाई चाहिँ दोष नदिउँ, यो हाम्रो समाजको दोष हो,
सरले स्वीकार त गर्नुहुन्छ नि त्यो कुरालाई।
होइन, समाजको दोष हो। हामी सबै चाहिँ त्यो सोचबाट बाहिर आउनु पऱ्यो कि म चाहिँ पहिलो भिसी हो जुन चाहिँ खुला खुला कम्पिटिसनबाट चाहिँ भिसी नियुक्त भएको र एकचोटि होइन, म थर्ड टाइममा चाहिँ खुला विज्ञापनबाट चाहिँ फर्स्टचोटि गरेर चाहिँ क्यान्सल गर्यो, सेकेन्ड पनि क्यान्सल गरेँ, थर्डचोटि पनि झन्डै क्यान्सल भएको थियो भएँ।
सपना बोकेका विद्यार्थी अभिभावक बिचल्ली भएको अवस्थामा झन्डै 18 महिनापछि 2080 साल असार 27 गते सरले नियुक्ति पाउनुभयो। त्रिभुवन विश्वविद्यालयमा झन्डै 28 वर्ष 30 वर्ष प्राध्यापन गरेको प्राध्यापक डाक्टर अमर यादव एक वर्ष त लगभग गुज्रिसकेका छ, यहाँले गुजारिसक्नु भएको छ। यो एक वर्षमा ठ्याक्कै त्यो विश्वविद्यालयमा सम्झना लायक के के काम गर्नुभयो?
यो एक वर्षमा असार चाहिँ 31 गते मैले नियुक्ति पाएको थिएँ। यो एक वर्षमा मैले एक दिन पनि चाहिँ बिदा बसेको छैन, न बिदाको दिन, न दसैँ, न तिहार, न चाहिँ शनिबार, सधैँ काममै छु। एक वर्षमा चाहिँ मलाई लाग्छ मैले मेहनत गरेको छु, म लगायत चाहिँ मेरा टिमले, कर्मचारी चाहिँ साथीहरूले चाहिँ, सर म्यामहरूले चाहिँ सबै मिलेर हामी चाहिँ जुन स्थितिमा हामी थियौँ त्यसलाई मलाई लाग्छ चाहिँ धेरै नै सुधार गर्यो। म अब भन्न सक्छु हामी चाहिँ एकदमै स्टेबल कन्डिसनमा छौँ। हाम्रो चाहिँ क्लास रेगुलर छ, हामी कहाँ चाहिँ फुल टाइम टिचर छ,
समयमा पठन पाठन, नियमित पठन पाठन, समयमा परीक्षा, समयमा नतिजा, विद्यार्थी खुस छन्।
एकदमै समयमा पठाउनु, एकदमै समयमा नतिजा, विद्यार्थी खुस, अझ चाहिँ खुस पार्नुपर्ने कुराहरू छन् मेरो आफ्नो स्ट्यान्डर्डले है, तर पनि चाहिँ म खुस छु। म अझै पनि चाहिँ चाहेको चाहिँ गुणस्तरमा चाहिँ अझै पनि चाहेको कुराहरू भएको छैन, तर it takes time होइन, समय लाग्छ
विश्वविद्यालयको आफ्नै भौतिक संरचना छैन, कहिले कता दौडिनु भएको छ, कहिले कता दौडिनु भएको छ, बजेट कहाँबाट कसरी आउला भनेर रोइकराई गर्नु भएको छ, कसरी व्यवस्थापन गर्नु भएको छ यो पाटोहरू?
होइन। त्यो त त्यसमा मलाई चाहिँ उ छैन हेर्नु है, त्यो चाहिँ मेरो जब हो होइन, यो त म्यानेजरियल जब हो नि त, मैले म्यानेज गर्ने
विश्वविद्यालयको आजका दिनसम्म आफ्नै भौतिक संरचना छैन,
छैन, तर चाँडै हुन्छ। सबै विश्वविद्यालय चाहिँ स्थापनादेखि चाहिँ त्यस्तै हो, गर्ने हो। विश्वविद्यालयमा भिसीले गर्ने काम त्यही हो। अनि एकाडेमिक काम चाहिँ डिनको मार्फत चाहिँ म गरिरहेको छु। अरू लिड गर्ने कुरा चाहिँ मैले जग्गा पाएँ, हेर्नुहोस् आखिर भाडामा चलाएको छ, मैले
अहिले भाडामा चलाइराख्नु भएको छ। सरको नेतृत्वमा भौतिक संरचना बन्छ।
बन्छ, चाँडै बन्छ, किनभने जग्गा पाएँ, बजेट छ, जग्गा छ, काम सुरु हुन्छ। मेहनत त गरेको छैन, जग्गा पाउनु चाहिँ कम गाह्रो छ। योभन्दा अगाडि खोलेको विश्वविद्यालयले त जग्गा पाएको छैन, जग्गा पाएँ। स्थानीयहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। अब अहिले चाहिँ हरेक पार्टीका नेताहरूले, राजनीतिहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ र त्यहाँको समाजले चाहिँ विद्यार्थी, कर्मचारी, शिक्षक र समाज सबैले सहयोग गर्नुभएको छ। हामी चाँडै नै चाहिँ भौतिक पूर्वाधारको विकास र त्यो लगायत चाहिँ अझ चाहिँ प्राविधिक शिक्षाका चाहिँ अझ चाहिँ अरू अरू चाहिँ विषयहरू जोड्दै भित्री कोर मधेसको एरियामा चाहिँ यसलाई चाहिँ जहाँ उच्च शिक्षाको पहुँच कम छ त्यो ठाउँमा हामी चाहिँ जान्छौँ। हाम्रो चाहिँ 8वटै जिल्लामा चाहिँ क्याम्पस खोल्ने योजना छ। अहिले चाहिँ अब 3टा जिल्लामा चाहिँ खुलिसकेको छ, बिस्तारै हुन्छ।
अहिले 3टा आंगिक क्याम्पस छन् विश्वविद्यालयका।
छ।
यो शैक्षिक संकाय कार्यक्रमहरू के के छन् सर?
अहिले हामीसँग चाहिँ म्यानेजमेन्टमा चाहिँ अब बिबिए र एमबिए अनि चाहिँ नयाँमा अहिले चाहिँ हामीले चाहिँ डिजिटल बिजनेस म्यानेजमेन्ट सुरु गरेका छौँ, जुन नेपालमा पहिलो होला। मानविकी र लमा चाहिँ बिसिए र बिएलएलबी चाहिँ थियो। यो वर्षदेखि हामी चाहिँ जर्नलिजम र मास कम्युनिकेसन सुरु गरेका छौँ। साइन्समा हामी चाहिँ बिएससी सिएसआइडी थियो, यो पालि हामी चाहिँ बिआइटी र सिभिल चाहिँ सुरु गऱ्यौँ र कम्प्युटरको लागि पनि ट्राईमा छौँ। र हेल्थ साइन्समा हामीसँग चाहिँ बिपिएच छ र बिएमएलडी छ। यो सँगै चाहिँ यो वर्ष हामी चाहिँ अब बिएससी एजी चाहिँ सुरु गरेका छौँ। बिस्तारै चाहिँ हामी चाहिँ राम्रै गतिमा छौँ।
विद्यार्थी संख्या 600-700 को हाराहारीमा छन्।
विद्यार्थीसँग म आउँदाखेरि चाहिँ अब एकदमै घटेको थियो, अब म आएपछि चाहिँ 200 प्लस भएको छ त्यो बेलादेखि। अहिले चाहिँ अब 700 प्लस हो। हाम्रो चाहिँ एउटा ब्याच चाहिँ पास भइसक्यो, त्यही भएर चाहिँ अलिकति सङ्ख्या चाहिँ बिचमा घटे पनि छ। नयाँ भर्ना हुन्छ र हामी चाहिँ विद्यार्थीको चाहिँ अब सङ्ख्या बढाउने उसमा छौँ।
यो राजर्षि जनक विश्वविद्यालयमा भएका विद्यार्थी संख्याभन्दा कम भएका विश्वविद्यालय पनि नेपालमा आजका दिनमा छन्। यो 500-700 को संख्यामा अथवा त्योभन्दा पनि कम विद्यार्थी हुने गरी यी विश्वविद्यालय खोल्नुको औचित्य के हो सर?
यसो छ कि विश्वविद्यालय चाहिँ चाहिन्छ, किनभने चाहिँ उच्च शिक्षामा पहुँच चाहिँ कमै छ। जुन भेगमा पहुँच छैन त्यो भेगमा चाहिँ चाहिन्छ नै। त्यो ठुलो थियो, त्यो पनि त्यहाँ जान सक्थ्यो नि, गएन। अब नयाँ विश्वविद्यालय खोल्दा
तिनै आंगिक क्याम्पस त्रिभुवन विश्वविद्यालय जुन व्यवस्थित बन्न सकेका थिएनन् तिनैलाई विश्वविद्यालयको रूपमा बदलिदिएको भए पनि हुन्थ्यो होला।
अब यो नीतिगत कुरा हो। नेपाल सरकारले चाहिँ हाम्रै विश्वविद्यालयको ऐनमा चाहिँ टियुको चाहिँ 3टा क्याम्पसलाई चाहिँ राखेका छन्, ऐनमा छ, तर व्यवहारमा हामी चाहिँ पाउन सकेका छैनौँ। यो सम्बन्धी कुराहरू पनि भइरहेछन्। त्यो हुँदा हुँदै पनि चाहिँ वास्तवमा जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले चाहिँ उच्च शिक्षामा पहुँच चाहिँ थिएन। तपाईँ चाहिँ अहिले पनि हेर्नुभयो भने चाहिँ भित्री मधेसमा चाहिँ क्याम्पस कम छन्, महिलाहरूमा चाहिँ शिक्षाको पहुँच कम छन्। त्यसैले मेरो सोच के भने चाहिँ भित्री मधेसमा जहाँ चाहिँ उच्च शिक्षाको चाहिँ पहुँच कम छ त्यो भेगमा चाहिँ जहाँनिर हरेक नागरिकले चाहिँ क्याम्पस पढ्न पाओस् र त्यसको लागि चाहिँ हामीले चाहिँ अब आर्थिक रूपले विपन्न परिवारलाई बच्चालाई हामीले चाहिँ फ्रीमा पनि पढाउने चाहिँ उसमा छौँ।
यो उच्च शिक्षा मात्रै नभइकन समग्र शिक्षाको कुरा गर्दा, साक्षरता दरको कुरा गर्दा देशको सिङ्गो साक्षरता दर पछिल्लो जनगणना अनुसार 70% भन्दा बढी हुँदाखेरि मधेस प्रदेशको प्रादेशिक हिसाबले सबैभन्दा कम साक्षरता दर जम्मा 63.55% मात्रै थियो। धेरै पछाडि छ नि सर।
एकदमै दुःख लाग्दो कुरा हो, किनभने एकताका चाहिँ मधेसकै विज्ञहरू चाहिँ शिक्षामा होस् वा कृषिमा होस् वा चाहिँ भेटनरीमा होस् वा इन्जिनियरिङमा होस्, नेपालभरि चाहिँ गएर चाहिँ पठन पाठन गर्थे, पढाउँथे, काम गर्थे। अहिले आएर चाहिँ यो ठाउँ चाहिँ अब सबै किसिमले चाहिँ पिछडिएको देखिन्छ, होइन?
आजका दिनमा पनि सरले भन्नुभयो जस्तो पहाडका अधिकांश विद्यालयमा संस्थापक शिक्षकहरू मधेस प्रदेशको जनशक्ति थियो भनेर भन्ने सुनिन्छ।
हो त हो। त्यही भएर चाहिँ यहाँ चाहिँ अब यो सोचको पनि कुरा हो। मधेसमा चाहिँ व्यक्तिवादी सोच बढी हाबी भए, सामुदायिक सोच चाहिँ कम भए। सामुदायिक सोचमा गयो भने चाहिँ मलाई लाग्छ यो चाहिँ समस्या समाधान गर्न सकिन्छ। अहिले चाहिँ मधेस प्रदेश सरकारले चाहिँ हाम्रै विश्वविद्यालयले पनि अब यो साक्षरता अभियानमा जोड्न चाहिँ उहाँले चाहिँ पहल गर्नुभएको छ। हामी चाहिँ त्यसमा सहमत छौँ र यो चाहिँ अब यसलाई चाहिँ बिस्तारै सोच परिवर्तन भइरहेछ। हामी सबै मिलेर चाहिँ यो शिक्षामा पहुँच चाहिँ अब पुर्याउँछौँ।
सबै नागरिकको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य अनुरूप मधेस प्रदेशका सबै जिल्लामा आंगिक क्याम्पस खोल्ने तयारी गर्दै हुनुहुन्छ।
हो,
8वटै जिल्ला
8वटा जिल्लामा
तयारी कहाँ पुगेको छ?
तयारीमा हामी चाहिँ अब धनुषामा हाम्रो केन्द्रीय क्याम्पस छ। महोत्तरीमा म आएपछि चाहिँ महोत्तरीमा गौशालामा खोलेँ।
गौशाला इन्जिनियरिङ क्याम्पस।
त्यसपछि यो वर्ष चाहिँ हामी चाहिँ 12को महागढीमाईमा चाहिँ IT campus खोलेँ। त्यहाँ चाहिँ यो वर्ष हामीले बिआइटी र बिसिएमा भर्ना सुरु गरेका छौँ। अब रौतहटमा हामी चाहिँ गौरमा चाहिँ रौतहटको गौरमा चाहिँ क्याम्पस खोल्ने उसमा छौँ।
यो रौतहटको गौरको प्रसङ्ग निकाल्दाखेरि त्यहाँ अहिले पछिल्लो समय एउटा कुरा विवादित बन्या छ।
त्यहाँ व्यक्तिको नाममा विश्वविद्यालयले आंगिक क्याम्पस बनाउँदैछ भनेर हल्लाखल्ला चलेको छ नि व्यापक, के हो सर विषय?
म कहाँ त्यस्तो कुरा त आएको छैन। अब यस्तो छन्, अब गौरको नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ अब पास
नेपाल थर गरेका व्यक्तिको नाममा विश्वविद्यालयले आंगिक क्याम्पस खोल्दैछ भन्ने सुनिएको छ।
नगरपालिकाबाट प्रस्ताव आएर चाहिँ अहिले चाहिँ सिनियरबाट पास नभएकोले चाहिँ नगरपालिकाको खर्चमा हामी चाहिँ क्याम्पस चाहिँ सुरु गर्नेछौँ। त्यस्तो विवाद छ हामी कहाँ आयो भने चाहिँ अब अल्टिमेटली चाहिँ कुलपतिज्यूले जे आदेश दिनुहुन्छ त्यो अनुसार हुन्छ।
सर जानकार हुनुहुन्न?
होइन, मलाई चाहिँ त्यो यो सम्बन्धी कुनै किसिमको चाहिँ विरोध वा त्यस्तो आएको छैन,
उपकुलपतिलाई नै थाहा नहुने कस्तो खालको विरोध हो?
मलाई थाहा छैन,
कुन व्यक्तिको नाममा विश्वविद्यालयले आंगिक क्याम्पसलाई सम्बन्धन दिँदैछ भन्ने थाहा छैन।
मलाई थाहा छैन। होइन, हामीले खोलेको मलाई थाहा छ।
समाजलाई योगदान गरेको व्यक्ति हो कि शिक्षामा योगदान गरेको व्यक्ति हो कि कुनै राजनीतिक दल निकट नेताको चाहिँ पारिवारिक एउटा चाहिँ अग्रज भएको हिसाबले हो कि समाजमा योगदान त हेर्नु पर्यो नि।
अब त्यस्तो नगरपालिकाबाट आएको प्रस्तावमा मैले चाहिँ बुझ्दा र सोद्धाखेरि चाहिँ उहाँ चाहिँ जुद्ध माविका चाहिँ नेपाली र संस्कृतका चाहिँ अब धेरै पुरानो धेरै योगदान भएको शिक्षक र त्यसैको आधारमा चाहिँ शिक्षाविदको हिसाबले चाहिँ अब उहाँको नाम चाहिँ त्यहाँ आएको हो। त्यस्तो कुनै विरोध भयो भने चाहिँ हामी बसेर चाहिँ छलफल गरौँला, सर्वदलीय बैठक चाहिँ बोलाउँछु म, त्यस्तो छ भने।
माथिबाट जे आदेश आउँछ त्यो मान्न सर तयार।
माथिबाट पनि भएर म त्यहीँ बस्छु नि, म रोतोरै पुग्छु, गौर पुग्छु, सर्वदलीय बैठक राख्छु, किनभने त्यो चाहिँ समाजको लागि हो। समाजले चाहिँ जे निर्देश गर्छन्, जे चाहिँ अब नाममा सहमति जुटाउँछन्, हामी त्यो पास गरिदिने हो।
अहिले यो निजी शैक्षिक संस्थाहरूलाई कलेजहरू सञ्चालन गर्न दिने भनेर केही समय अगाडि दरखास्त आह्वान गर्नुभयो, झन्डै 250 को सङ्ख्यामा दरखास्त समेत परे। यो व्यापक रूपमा देशव्यापी रूपमा सम्बन्धन दिँदै हुनुहुन्छ भन्ने छ, के हो कुरा?
हो, हामीले खुलाएको छौँ, किनभने एउटा चाहिँ अब मान्छेको मानसिकता के छ भने मधेसमा एउटा सङ्घीय विश्वविद्यालय, तर यो सङ्घीय विश्वविद्यालय हो भन्ने कुरा चाहिँ काठमाडौँकै धेरै जसो चाहिँ अब मान्छेलाई चाहिँ अब शिक्षामा लाग्नेहरूलाई चाहिँ थाहा छैन र उहाँले स्वीकार्नु भएको छैन। र त्यहाँ पनि चाहिँ अब के छ भने मधेसमा पनि चाहिँ यो सङ्घीय विश्वविद्यालय हो, यसको महत्त्व के हो, यसको फिल्ड के हो, त्यो चाहिँ थाहा छैन। किनभने उहाँले के हेर्नु भएको छ भने जनकपुरमा छ एउटा क्याम्पस, त्यही भएर हामी पनि चाहिँ सङ्घीय विश्वविद्यालय हो, हाम्रो पनि अधिकार छ नि त।
त्रिभुवन विश्वविद्यालय जस्तै पूर्ण रूपमा सरकारको स्वामित्वमा रहेको सङ्घीय विश्वविद्यालय राजर्षि जनक विश्वविद्यालय।
एकदमै हो, सम्पूर्ण पूर्ण लगानीमा चाहिँ
त्रिभुवन विश्वविद्यालयले देशव्यापी रूपमा सम्बन्धन आंगिक क्याम्पसहरू छन्, हामीले पनि किन नदिने भन्ने सरहरूलाई होला।
त्यो त हाम्रो अब ऐनले दिएको हाम्रो अधिकार हो। उच्च शिक्षामा चाहिँ
आवश्यकता हो त्यति धेरै देशव्यापी रूपमा सम्बन्धन दिन?
होइन, जहाँनिर मैले भने जहाँनिर उच्च शिक्षाको पहुँच छैन, जहाँनिर जुन के अरे हाम्रो प्राविधिक विषय चाहिँ हामीले जुन जुन दिएका छौँ त्यो विषय चाहिँ छैन, त्यहाँ हामीले दिन्छौँ।
भइरहेका विश्वविद्यालयमा विद्यार्थी छैनन् सर, विद्यार्थी खोज्दै हिँड्नुपर्ने अवस्था छ बजारमा। सरहरूले देशव्यापी रूपमा सम्बन्धन दिँदै हुनुहुन्छ।
तपाईँले होइन, यस्तो जुन ठाउँमा चाहिँ हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ छैन, जहाँ चाहिँ अलरेडी छ त्यहाँ चाहिँ अरू पनि अब खोल्छन् जान्छन्, त्यहाँ विद्यार्थी कहाँबाट जान्छन् त? हामी त यस्तो ठाउँमा दिन गइरहेको छौँ जहाँ चाहिँ क्याम्पस छैन, जहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ उच्च शिक्षामा पहुँच पाएको छैन।
यो 50वटा भन्दा बढी ठाउँमा अथवा चाहिँ क्याम्पसहरूलाई सम्बन्धन दिने भन्ने कुरा कतैबाट दबाब हो कि विश्वविद्यालयको नीतिभित्रको कुरा हो, तयारीभित्रको कुरा हो?
होइन, कुनै दबाब छैन। म चाहिँ यहाँ बसेको छु, कुनै दबाब होइन, हाम्रो नीति हो। हामी चाहिँ अधिराजभरमा हाम्रो पनि पहुँच हुनु पर्यो। किन चाहिँ अरू विश्वविद्यालय चाहिँ जाने? मधेस प्रदेशमा सुन्नुहोस् है, मधेस प्रदेशका हरेक चाहिँ जस्तो चाहिँ ठाउँमा सहरमा नेपालका चाहिँ सबै विश्वविद्यालय चाहिँ समाधान दिन मिल्ने, पूर्वाञ्चल होस्, सुदूरपश्चिम होस्, मध्यपश्चिम होस्, पोखरा होस्, टी होस्, अनि हामी चाहिँ त्यही छौँ, सँगै छौँ, अनि हामी चाहिँ चुप लगाएर बस्ने।
त्रिभुवन विश्वविद्यालयमा राम्रो छवि बनाएको आफैमा क्षमतावान अब्बल प्राध्यापक भनेर चिनिने अमर प्रसाद यादव आज सर विश्वविद्यालयको नेतृत्वमा हुनुहुन्छ। आम मान्छेको एउटा जिज्ञासा छ, यो सम्बन्धन बाँड्दै गर्दा चाहे त्यो दबावले होस्, सरको इच्छा शक्तिले होस् अथवा विश्वविद्यालयको नियमले होस्, व्यापक रूपमा ठुलो आर्थिक चलखेलमा अब यो उपकुलपति पर्छ भन्ने आम मान्छेको बुझाइ छ।
त्यो बुझाइ चाहिँ गलत हो, किनभने म आफैमा चाहिँ जुन ब्याकग्राउन्डबाट आएको हो त्यो ब्याकग्राउन्डले चाहिँ त्यो जस्टिफाई गर्दैन। र मेरो काम के हो भने कसैले चाहिँ आर्थिक अपचलन गर्छ भने मेरो काम चाहिँ रोक्ने र कारवाही गर्ने हो।
सरले यहाँभन्दा पहिला अरू विश्वविद्यालयले सम्बन्धन दिँदाखेरि आर्थिक ठुलो अपचलन हुन्छ भन्ने त सुन्नुभएको थियो नि।
सुनेको छु, गरे होला, सुनेको छु, तर मलाई लाग्दैन त्यो
सर पनि त्यसको शिकार बन्नेवाला हुनुहुन्छ।
होइन। म एउटा कुरा के भन्छु भने मलाई चाहिँ कसैले आर्थिक लोभ देखाएर लोभ्याउन सक्ने चाहिँ क्षमता कसैमा पनि छैन।
महादेवका तीन नेत्र बल छन्।
त्यो भन्ने कुरा हो, अनेक हुन्छन्, सबै व्यक्ति फरक छन् नि।
3 वर्ष कार्यकाल बाँकी छ सरको, अझै
3 वर्ष बाँकी छ।
दाग रहित बनेर निस्किन सकिएला सर?
एकदमै एकदमै
मुक्ति पाइएला सर? ढुक्क हुनुहुन्छ त्यसमा?
ढुक्क छु म, एकदम विश्वास छु।
विश्वस्त हुनुहुन्छ?
मलाई चाहिँ कुनै कुराको लोभ छैन, विश्वविद्यालय बनाइदिने लोभ मात्रै हो।
आफूलाई प्रमाणित गर्नुहुन्छ?
र सम्बन्धन होस् वा पूर्वाधार होस् वा कुनै पनि कुरा होस्, कुनै पनि कुरामा आर्थिक रूपले चाहिँ कसैले औँला ठहराउन सक्दैन माथि, कसैले पनि।
यही श्रृङ्खलामा विभिन्न विश्वविद्यालयका उपकुलपति आउँदा आफ्नो कार्यकालमा उपकुलपति बस्ने कुर्सीमा जुत्ताको माला लगाउनेदेखि लिएर जिउँदै भइराखेको उपकुलपति मर्यो भनेर विज्ञप्ति निकाल्ने सम्मका कुराहरू, ती तिता कथा व्यथाहरू उहाँहरूले सुनाउनुहुन्छ क्या सर?
लाउँछ नि, त्यो लाउँछ नि, सुनेको छु हामीले, मैले पनि देखेको छु। त्यसमा चाहिँ तपाईँले भाइस चान्सलरकै दोष त लगाएर हुँदैन नि। हाम्रो समाज चाहिँ हाम्रो होइन, हाम्रो समाजको पनि हेर्नु पऱ्यो।
त्यो परिबन्धमा सरलाई पारिदिन्छन् कि भन्ने विषय,
तपाईँ यदि इमान्दार भएर चाहिँ काम गर्नुहुन्छ र कसैले चाहिँ तिमी इमान्दार छैनौ भन्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? काम गर्ने हो होइन। मैले गरेको काममा चाहिँ म 100% चाहिँ विश्वविद्यालय बनाउने चाहिँ उसमा हो। मलाई कुनै किसिमको लोभ छैन। लोभको कुनै कसैले देखाइदियोस् कुन लोभ हो। मेरो एउटा मात्रै लोभ के भने विश्वविद्यालय चाहिँ स्थापित होस् क्या,
सबै मान्छेको पहुँचमा उच्च शिक्षा हुनु पर्यो।
त्यति हो। र कसैले दाबी गर्छ भने तपाईँ एउटा मलाई इक्जाम्पल दिनुहोस्, भन्नुहोस्, मैले दिन लागेको सम्बोधन चाहिँ मैले कहिले खुला थिएँ र प्रक्रिया चाहिँ कति भएको छ। म विज्ञानको विद्यार्थी हो है, मलाई चाहिँ धेरै चाहिँ if and बटका कुराहरूबाट चाहिँ म हुँदैन। हाम्रो चाहिँ स्ट्रेट फरवर्ड चाहिँ लजिक हुन्छ। मैले टाइम फ्रेम, जुन टाइम फ्रेममा म काम गर्छु त्यो टाइम फ्रेम चाहिँ यदि सर्ट टाइम फ्रेममा काम गर्छ नि, त्यो टाइम फ्रेममा यदि कसैले चाहिँ कोही ग्याङले कोही कुनैबाट चाहिँ आर्थिक कुराहरू गर्न खोज्छ भन्ने चाहिँ यो सुन, यो टाइम फ्रेमले सक्दैन।
सरको नेतृत्वमा विश्वविद्यालयले यहाँले भने जस्तो स्ट्रेट फरवर्ड लजिक पाउँछ
पाइरहेछ
अबको 3 वर्ष पनि।
अहिले। सुन्नु न, अबको 3 वर्ष त मलाई सजिलो छ। यो 1 वर्ष जुन चाहिँ खाल्टोमा थिएँ त्यसलाई मैले चाहिँ उकासेँ भने होइन, मैले त अब गर्ने भनेको त देखिने काम हो नि
विश्वविद्यालयलाई अब्बल बनाउनलाई बाँकी जुन कार्य अवधि छ नि सरको, के के गर्नुहुन्छ सर, के के योजना छन्?
होइन। योजना त हेर्नुहोस्, म आउँदाखेरि नै हो, जुन योजनामा म आएको हो त्यो योजनाअनुसार चाहिँ गइरहेको छु। विश्वविद्यालय चाहिँ सबभन्दा पहिला जुन चाहिँ कुरामा हामी चाहिँ पछाडि थियौँ त्यसलाई मैले चाहिँ अब अहिले 1 वर्षमा चाहिँ स्थापित गरेँ। हडताल बन्द, तालाबन्दी, कुटाकुट, कर्मचारी के अरे प्राध्यापक विद्यार्थी बन्द भएको छ। अब हामीसँग फुल टाइम टिचर छ हरेक जिल्लामा चाहिँ, ठिक छ।
अहिले त त्यही 60-70 जनाको हाराहारीमा जनशक्ति छ।
न यो विश्वविद्यालय चाहिँ स्थापना भएको चाहिँ भर्खर 6 वर्ष भएको छ होइन। 6 वर्षमा चाहिँ विश्वविद्यालयले गर्नुपर्ने के थियो भने पूर्वाधार विकास गर्नु पर्थ्यो अनि बिस्तारै चाहिँ प्रोग्राम खोल्नु पर्थ्यो। उल्टो भयो, पूर्वाधारमा जोड दिएन, पहिला चाहिँ विद्यार्थी भर्ना गरियो, हुन्छ त्यस्तो
हतार गरिएको चाहिँ पक्का हो।
हो, तर चाहिँ त्यो आवश्यकता थियो। किनभने चाहिँ त्यो नगरेको भए चाहिँ सायद त्यो विश्वविद्यालय चाहिँ कोल्याप्स हुन्थ्यो होला।
यो अर्को विश्वविद्यालयमा अहिले खडेरी भनेको न विश्वविद्यालयमा खोज हुन्छ न अनुसन्धान हुन्छ। सरको त पृष्ठभूमि नै खोज अनुसन्धान। नेपालका विश्वविद्यालयमा खडेरी छ भन्छन् नि, प्राज्ञिक उन्नयन स्वतन्त्रता भन्ने छैन। यो विश्वविद्यालयलाई कसरी लैजानुहुन्छ?
अब यो सबै तपाईँले कहाँबाट यस्तो कुरा ल्याउनुहुन्छ खोजेर, यसो हेर्नुहोस् क्या। अहिले चाहिँ नेपालका विश्वविद्यालयमा चाहिँ हरेक विषयमा अनुसन्धान चाहिँ भएको छ होइन, खोजमूलक अनुसन्धान भएको छ।
त्यसको चाहिँ अब इक्जाम्पल चाहिँ प्रुभ गर्न चाहिँ तपाईँले चाहिँ पब्लिकेसन हेर्नुहोस् होइन। म चाहिँ जुन चाहिँ अब विधाको चाहिँ म हो केमिस्ट्रीको, एकपल्ट चाहिँ आउनु न त्यहाँ केमिस्ट्री डिपार्टमेन्टमा जानु होला नि, हेर्नु न,
हामीले त समग्र विश्वविद्यालयको कुरा गर्दैछौँ।
ठिक छ। त्यसैले चाहिँ
व्यक्तिगत हिसाबले सर अब्बल भनेर त मैले धेरै पटक भनिसकेँ नि, विषयगत हिसाबले।
नै होइन, म व्यक्तिगत कुरा गर्दिनँ, म विभागको कुरा गर्छु। तपाईँ फिजिक्समा जानुहोस्, बोटनीमा जानुहोस्, जुलोजीमा जानुहोस्, इन्भाइरोमेन्टमा जानुहोस्, माइक्रोबायोलोजीमा जानुहोस्, सबै विभागमा चाहिँ हामी चाहिँ अनुसन्धानमा चाहिँ एकदमै अगाडि गइसकेका छौँ अहिले होइन। एउटा विभागले वर्षमा चाहिँ 50 भन्दा बढी पब्लिकेसन गर्छन्। एउटा विभागमा वर्षमा चाहिँ केही नभए पनि चाहिँ 5 करोडभन्दा बढीको चाहिँ रिसर्च फन्ड छन्। काम त भइरहेछ नि। एउटा विभागमा चाहिँ कमसेकम चाहिँ वर्षमा 10 वटा चाहिँ पिएचडी चाहिँ दर्ता हुन्छन्। अहिले हेर्नु भने चाहिँ विज्ञानमा मात्रै चाहिँ 100को हाराहारीमा चाहिँ पिएचडी गर्दैछन्। यो हो नि प्रगति त। तपाईँले चाहिँ एक दिनमा एक वर्षमा अमेरिका चाहिँ हेर्न खोज्नु भएको छ, त्यो सम्भव छैन क्या, टाइम लाग्छ। तर हामी चाहिँ एकदमै पोजिटिभ चाहिँ उसमा छौँ।
अहिले जसरी विद्यार्थीहरू उच्च शिक्षा, त्यो पनि गुणस्तरीय उच्च शिक्षाको खोजीमा देश विदेश भौतारी राखेका छन् नि सर, 12 कक्षाको नतिजा आएको छ, मौका परीक्षा दिइसकेपछि अझ ठुलो सङ्ख्यामा विद्यार्थीहरू पास हुन्छन्। ती विद्यार्थीहरूले भरोसा गर्ने केन्द्रको रूपमा राजर्षि जनक विश्वविद्यालय बन्न सक्छ?
पक्कै पनि भन्छन्, तपाईँहरू विश्वास गर्नुहोस्। किनभने विश्वविद्यालय भनेको चाहिँ अहिले नेपालमा चाहिँ हाम्रो मेन समस्या भनेको हामीले चाहिँ जुन टाइम फ्रेममा चाहिँ पठन पाठन सकाएर सर्टिफिकेट दिनुपर्ने त्यो सम्भव चाहिँ नभएर हो। हामी चाहिँ अब सबै विश्वविद्यालय, म राजर्षि जनक मात्रै होइन, सबै विश्वविद्यालयले चाहिँ 2 वर्षको कोर्स चाहिँ 2 वर्षमा सर्टिफिकेट दिने र 4 वर्षको 4 वर्षमा दिने हाम्रो अठोट छ। पठन पाठन चाहिँ नियमित, इक्जाम चाहिँ टाइममा, परीक्षाफल चाहिँ टाइममा र पाठ्यक्रमलाई परिमार्जन गर्ने, पाठ्यक्रमसँग सम्बन्धित चाहिँ करिकुलममा चाहिँ अब के अरे फिल्डसँग लिङ्क गर्ने, स्किलसँग लिङ्क गर्ने सुधार भएको छ। मैले मेरो आफ्नो चाहिँ सोच अलिक फरक छ कि विद्यार्थीहरू 12 क्लास पास गरेर जाने विद्यार्थीहरू विदेशमा कति विद्यार्थीले चाहिँ अब ब्याचलर, मास्टर र पिएचडी गर्छन् होइन, त्यो पनि हेरौँ क्या। अहिले जाने भनेको चाहिँ के पढ्नलाई मात्रै जाने हो त होइन, त्यो हेरौँ न छ।
रोजीरोटी पनि छ।
त्यसैले चाहिँ यो एउटा मानसिकता हो, हेर्नुहोस् मानसिकता हो, it takes time, पछि आफै चाहिँ फर्किन्छन् र यहीँ बस्छन्। हामी पनि सुधारमा छौँ। म यो भन्न चाहन्छु कि नेपालमा भएका 12वटा विश्वविद्यालय सँगै सबै विश्वविद्यालयमा जुनमा जे विषय छन् सबै चाहिँ कम्पिटेन्ट छन्। तपाईँहरू आउनुहोस्, भर्ना लिनुहोस्, पढ्नुहोस्। हामीले चाहिँ विदेशमा भएको जत्तिकै चाहिँ गुणस्तरीय शिक्षा दिन्छौँ, दिइरहेछौँ। तपाईँ चाहिँ मा भएको चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ युज गर्छौँ, सदुपयोग गर्छौँ। आउनुहोस्, देश बनाउन चाहिँ देशमै बसेर चाहिँ गर्ने हो, विदेश गएर पढेर चाहिँ नेपालमा आउनुहोस्, त्यसको लागि चाहिँ म गर्दिनँ। उच्च शिक्षामा चाहिँ पिएचडी पछिको अनुसन्धानको कुराहरू चाहिँ गर्नुहोस्, तर नेपालमा आउनुहोस्।
सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ।
हजुर हजुर।
जाँदा जाँदै राजा जनकले शासन गरेको ठाउँ, सीता माता जन्मेको ठाउँ, मर्यादा पुरुषोत्तम भनेर भगवान रामचन्द्रलाई चिनिन्छ, उहाँको पाइला परेको ठाउँ, त्यस्तो ठाउँमा विश्वविद्यालयको केन्द्रीय कार्यालय छ जनकपुर धाममा। यो विश्वविद्यालयले, यो ऐतिहासिक ठाउँ हो नि आफैमा, धार्मिक ऐतिहासिक, अब्बल सरको नेतृत्व पाएको छ, एउटा विज्ञान पृष्ठभूमिबाट त्यो विधाबाट आएको व्यक्तित्व। आगामी दिनमा यो विश्वविद्यालयले कस्तो सन्देश दिन सक्ला नेपालका अरू विश्वविद्यालयलाई? नेपालको उच्च शिक्षाप्रति जुन खालको वितृष्णा छ नि, त्यो वितृष्णा भएका आम विद्यार्थी, अभिभावक, सरोकारवाला सबै व्यक्तिलाई
मैले अब धेरै कुरा छन् भन्नुपर्ने, म एउटा मात्रै कुरा एकदम छोटोमा।
छोटोमा भनिदिनुहोस्।
मेरो चाहिँ अब नयाँ भर्ना सुरु भएदेखि जुन दिन भर्ना भएर क्लास सुरु हुन्छ, क्लास सुरु भएको 4 वर्षमा वा 2 वर्षमा म विश्वविद्यालयबाट उहाँलाई चाहिँ बिदा गर्छु। त्योभन्दा एक दिन पनि म बढी राख्दिनँ, सर्टिफिकेट दिएर बिदा गर्ने हो,
पढ्दै नपढी
पर्दैन। त्यो मेरो चाहिँ अठोट हो। म त्यो अनुसार चाहिँ नीतिमा काम गर्दैछु। त्यो नै चाहिँ एउटा इक्जाम्पल हुन्छ।
विद्यार्थी फेल हुनु पर्दैन।
फेल पास छुट्टै कुरा हो। म 4 वर्षभन्दा बढी चाहिँ विद्यार्थीलाई राख्दिनँ। फेल भन्ने कुरा चाहिँ अलग कुरा हो।
4 वर्षमा सर्टिफिकेट हातमा पार्नलाई त राम्रोसँग पढ्नु पर्यो नि सर, फेरि विश्वविद्यालयले त्यो वातावरण बनाउनु पर्यो।
हातमा लिने पढ्नलाई त पढ्ने ठाउँ नै हो नि, पढ्ने क्लास हुने, 4 वर्षको ठाउँमा चाहिँ 5 वर्ष लाग्दा पनि त पढेकै हो नि। त्यो विद्यार्थी भाग्ने चाहिँ किन त? समय बढी लागेर।
विश्वविद्यालय विद्यार्थीको आकर्षणको केन्द्र बन्छ।
बन्नलाई चाहिँ समयमा चाहिँ उसले पढ्न पाउनु पर्यो र सर्टिफिकेट पाउनु पर्यो, त्यति हो।
हाम्रो समेत शुभेच्छा छ सरको नेतृत्वमा राजर्षि जनक विश्वविद्यालयले आगामी दिनमा अग्रगामी छलाङ मारोस्, शुभकामना समेत छ। सरले यो महत्त्वपूर्ण समय दिनुभयो, सरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।